टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईहरुलाई म जोड्न चाहन्छु।
बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा भारतमा एक नेपाली छात्राको शंकास्पद मृत्युको घटनापछि छात्रावासबाट निकालिएका विद्यार्थीहरूलाई पुनः फर्काउन उक्त शैक्षिक संस्था सहमत, नेपाली दूतावासका अधिकारी भन्छन्।
कोही चाहिँ घरतिर लागेको, कोही चाहिँ बिस्तारै होस्टेलमा फर्किने क्रम जारी छ भन्ने कुरो आयो।
चर्चामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर अभ्यास, के प्रधानमन्त्रीले सदनमा सोधिएका प्रश्नको उत्तर दिन्न भन्न पाउँछन्?
प्रधानमन्त्रीको कुर्सीमा रहेपछि जवाफ दिनु दायित्व हुन्छ, भाग्न मिल्दैन।
पत्रकार हरिबहादुर थापा र युक्रेन युद्धबारे हुन लागेका दुई भिन्न भिन्नै सम्मेलनबारे सर्वत्र चासो। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगकी प्रमुखले युरोप महादेशको सुरक्षा महत्वपूर्ण बिन्दुमा आइपुगेको बताएकी छन्। उर्सुला फन्डरलेनले प्यारिसमा आफू गम्भीर वार्ताका लागि आएको बताइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध अन्त्यको विषयमा युरोपेली साझेदारहरू बेगर रुससँग सोझै वार्ता गर्न लागेपछि युरोपेली नेताहरूमाझ चिन्ता बढेको छ। फन्डरलेनले युरोपको सोचाइमा तत्काल बदलावको जरुरत भएको भन्दै रक्षा खर्चमा वृद्धिको आह्वान गरिन्। अमेरिका र युरोप बीच अकस्मात बदलिएको सम्बन्धबारे प्यारिसमा युरोपेली नेताहरूले छलफल गर्दैछन्। उनीहरूले युक्रेन मामिला र त्यहाँ शान्ति सहमति भएको अवस्थामा युरोपेली देशहरूले शान्ति सैनिक पठाउने सम्भावनाबारे पनि कुराकानी गर्नेछन्। युक्रेनबारे अमेरिका र रुसका उच्चस्तरीय प्रतिनिधिमण्डल बीचको वार्ताका तयारी सघन रूपमा जारी छन्। मंगलबार साउदी अरेबियामा सुरु हुने अमेरिकासँगको वार्तामा रुसले आपसी सम्बन्धको पूर्ण पुनर्स्थापनाको उद्देश्य राखेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभ तथा राष्ट्रपतिका सहयोगी वार्ताका लागि साउदी अरेबिया जाँदै गरेको पेस्कोभले बताए। उनीहरूले युक्रेन युद्धबारे कुराकानी गर्नुका साथै पुटिन र ट्रम्प बीचको वार्ताको तयारी पनि गर्ने उनले बताए। युक्रेन अतिक्रमण गरे पश्चात मस्को विरुद्ध पश्चिमा जगतले वृहत आर्थिक प्रतिबन्ध लगाएको छ। मस्को र वासिङटन बीचको सम्बन्धमा देखिएको सुधार युक्रेन तथा बाँकी युरोपका निम्ति चिन्ताको विषय बनेको छ। रुस स्थित बीबीसी संवाददाता स्टिभ रोजेनबर्ग भन्छन्,
This telephone conversation with Donald Trump last week, that is already a diplomatic victory for Vladimir Putin.
गत साता डोनाल्ड ट्रम्पसँग भएको टेलिफोन कुराकानी भ्लादिमिर पुटिनका निम्ति विजयको विषय बनिसकेको छ।
Not only is he coming back in from the cold, he's been given an extremely warm reception.
उनको एकान्तवास मात्र तोडिएको छैन, बरु निकै न्यानो स्वागत समेत भएको छ।
I mean, Donald Trump is saying one
ट्रम्पले उनलाई G8मा आउन र एकअर्काको देश भ्रमण गर्न समेत भनेका छन्। संवाददाता स्टिभ रोजेनबर्गको भनाई। अमेरिकी विदेश मन्त्री मार्को रुबियो साउदी अरेबियामा राष्ट्रपति ट्रम्पको गाजाबाट लाखौं प्यालेस्टिनीलाई छिमेकी देशहरूमा पठाएर त्यहाँको भूभागमा अमेरिकाले कब्जा गरेर विकास गर्ने बारेको प्रस्ताव छलफल गर्दैछन्। उक्त प्रस्तावले अरब जगत क्रुद्ध बनेको छ र उनीहरूले त्यसलाई जातीय सफायाको संज्ञा दिँदै त्यसको निन्दा गरेका छन्। चीनले भनेको छ, अमेरिकाले ताइवानको स्वतन्त्रता बारेको उसको परम्परागत विरोधको अडानलाई त्यागेको जस्तो संकेतले त्यहाँका पृथकतावादी समूहहरूलाई गलत र गम्भीर सन्देश जानेछ। अमेरिकी विदेश मन्त्रालयले अनलाइनमा राखिएको फ्याक्टसिटबाट ताइवानको स्वतन्त्रताको अमेरिका विपक्षमा छ भन्ने अर्थको लाइन हटाइदिएपछि बेजिङको पछिल्लो प्रतिक्रिया आएको हो। र गैराती दक्षिणी रुसको तेल पाइपलाइनमा युक्रेनी ड्रोन हमलामा पाइपलाइनको व्यवस्थापन गर्ने निकायले क्रास्नोदर क्षेत्रमा रहेको पम्पिङ स्टेशन ध्वस्त भएको बताएको छ। उक्त पाइपलाइनबाट कजाखस्तानको तेल रुसको ब्ल्याक सी बन्दरगाहमा लगिन्थ्यो। युक्रेनमा चाहिँ रुसी हमलाले ऊर्जा संरचनामा क्षति पुगेपछि कतिपय क्षेत्रमा केही समय बिजुली आपूर्ति बन्द भएको थियो। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ।
भारतको ओडिसा स्थित एक शैक्षिक संस्थामा अध्ययनरत एकजना नेपाली छात्राको शंकास्पद मृत्युको घटना लगत्तै उक्त छात्रावासमा रहेका नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट निकालिएको भनिएको घटनामा निरन्तरको संवादपछि विद्यार्थीहरू पुनः फर्कन सक्ने वातावरण बनेको दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले जनाएका छन्। एक वक्तव्य जारी गर्दै दूतावासले नेपाली विद्यार्थीलाई शैक्षिक संस्थाको छात्रावासमा बस्ने प्रबन्ध मिलाउन अनुरोध गरिएकोमा उक्त शैक्षिक संस्थाले बसोबास र पठन पाठनको व्यवस्था गर्ने जनाएको उल्लेख गरेको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कूटनीतिक माध्यमबाट समस्या हल गर्ने कोसिस भइराखेको बताएका थिए। सुनौ एक रिपोर्ट। एक नेपाली छात्राको शंकास्पद मृत्युको घटनापछि ओडिसा राज्यस्थित भुवनेश्वरको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत तर छात्रावास छाड्नु परेका नेपाली विद्यार्थीहरूले अन्यल र चिन्तामा परेको बताएका थिए। आइतबार साँझतिर बुटवल घर भएकी ती छात्रा मृत अवस्थामा भेटिएको घटनापछि क्याम्पसमा तनाव सिर्जना भएको बताइएको छ। हाल स्नातक तेस्रो वर्षमा रहेका एक नेपाली विद्यार्थीका अनुसार केआईआईटीमै अध्ययनरत ती छात्रालाई क्याम्पसकै छात्रावासभित्र आइतबार अपराह्न 5 बजेतिर झुन्डिएको अवस्थामा फेला पारिएको थियो। मृत्युको घटनापछि नेपाली विद्यार्थीहरूले सत्य तथ्य छानबिन गर्न माग गर्दै साँझबाट प्रदर्शन गर्न थालेका बताइएको थियो। त्यसपछि क्याम्पस प्रशासनले जवाफी कदम चाल्दै एउटा सूचना मार्फत सबै नेपाली विद्यार्थीलाई बाहिरिन भनेको बिबिसी नेपालीसँग कुरा गरेकी अर्की छात्राले बताइन्। दूतावासका अनुसार त्यहाँ लगभग 1200 जना नेपाली कम्प्युटरदेखि व्यवस्थापनसम्मका विषय पढ्दै आएका छन्। दिल्ली स्थित नेपाली नियोगका उपप्रमुख सुरेन्द्र थापाले बीबीसीलाई बताए अनुसार आज दिनभरको संवादपछि उक्त शैक्षिक संस्था नेपाली विद्यार्थीहरूलाई फर्कन दिन राजी भएको हो।
पछिल्लो अवस्था चाहिँ उनीहरूले जुन विद्यार्थीहरूलाई खाली गर भन्ने थियो नि, त्यो नोटिस उनीहरूले फिर्ता लिएको र विद्यार्थीहरूलाई चाहिँ होस्टेलमा पुनः बस्ने व्यवस्था गर्ने र उनीहरूको क्लासको पनि व्यवस्था गर्ने सहमति भइसक्यो। केही दिन बिदा भएकोले कोही चाहिँ घरतिर लागेको, कोही चाहिँ त्यहीँ भएको, कोही भएको चाहिँ अब बिस्तारै होस्टेलमा फर्किने क्रम जारी छ भन्ने कुरो आयो।
भारतीय सञ्चार माध्यमहरूमा आएका विवरणहरूका अनुसार घटनामा एक भारतीय छात्र विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी उजुरी दर्ता भएको छ। मृत्युको घटनाको निष्पक्ष छानबिन र नेपाली विद्यार्थीहरू सुरक्षित रहेको सुनिश्चित गर्नका निम्ति मंगलबार दूतावासका दुईजना अधिकारीलाई ओडिसा पठाउन लागि नियोग उपप्रमुख थापाले बताए।
उहाँहरूले गएर त्यहाँको प्रहरी प्रशासनमा यो मृतकको बारेमा के भइरहेछ, छानबिन प्रक्रिया के भएको छ, कसो भएको छ त्यो हेर्ने, क्याम्पस प्रशासन छलफल गर्ने, विद्यार्थीहरूलाई भेट्ने, छलफल गरेर आउने।
उक्त घटनाबारे चासो प्रकट गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम भइरहेको बताएका थिए। भारतीय क्याम्पसहरूमा ठूलो संख्यामा नेपालीहरू अध्ययनरत रहेका बताइन्छ। अब अर्को विषय। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा केपी शर्मा ओलीले एक सांसदको प्रश्नको उत्तर नदिएपछि सदन र कार्यकारी प्रमुख बीच हुने त्यस प्रकारको अन्तर्क्रियाको सीमा, औचित्य र उपादेयताबारे प्रश्न उठेको छ। संसदीय मामिलाका कतिपय जानकारले प्रश्न सोध्ने सांसदको प्रश्न विषयवस्तुमा केन्द्रित हुन नसकेको र प्रधानमन्त्रीको प्रस्तुति पनि जिम्मेवारपूर्ण हुन नसकेको टिप्पणी गरेका छन्। आम जनता पार्टीका सांसद प्रभु शाहले प्रधानमन्त्रीलाई देशबाट अवैध तरिकाले रकम बाहिरी राखेको तथा वैदेशिक रोजगारीमा रहेका युवाको संख्याको अनुपातमा विप्रेषण नभित्रिएका सहितका विभिन्न विषयमा प्रश्न सोधेका थिए। यसै सन्दर्भमा हामीले लामो समयदेखि संसदीय मामिलामा कलम चलाउँदै आएका पत्रकार हरिबहादुर थापालाई सम्पर्क गरी सुरुमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा पैदा भएको उक्त स्थितिलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
प्रधानमन्त्रीले त्यसलाई सहज ढङ्गले लिएर अलिकति अब सांसदहरूबाट त्यो खालको प्रश्न आइसक्यो, त्यही खालको जवाफ दिँदाखेरि केही फरक पर्दैन थियो र अलिकति आक्रोशित जुन हावभाव देख्यो त्यो चाहिँ अलिकति जायज होइन। सांसदको प्रश्न पनि सटिक ढङ्गको प्रश्न थिएन र प्रधानमन्त्रीको जवाफ पनि सांसदलाई त्यसै गरी नै दियो, सहज ढङ्गले जवाफ दिएको भए राम्रो हुन्थ्यो।
अब आइतबारको प्रश्नमा चाहिँ प्रधानमन्त्रीले उनकै शब्दमा त्यो विरोध, घृणा, आक्रोश, अपमानयुक्त भनेका छन् र अब प्रश्न सोध्ने सांसद प्रभु शाहले त्यसलाई प्रधानमन्त्री प्रश्नबाट भागेको, संसदीय मर्यादाको उल्लङ्घन गरेको भन्ने आरोप लगाएका छन्। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
अर्काको सम्मान गर्न जानेन, आफ्नो पनि सम्मान हुन्छ भन्ने कुरा सांसदले पनि बुझ्नुपर्छ। सांसदले पनि एकदम भेदमा गएर प्रश्न सोध्ने र अनि त्यो प्रश्न चाहिँ अब प्रधानमन्त्रीको कार्यावधिभित्रको कुरा नभएर अब इतिहासको कालखण्डदेखि ल्याएर सोधेर त्यसैमा नै नैतिक दान बन्न पर्छ भनेर प्रश्न सोद्धा चाहिँ त्यो प्रश्नको पनि त्यो खासमा अलिकति प्रश्नमाथि पनि प्रश्न गर्ने ठाउँ चाहिँ सांसदहरूले छोडेको हो। हिजोको चाहिँ त्यो खालले गर्दा प्रश्न पनि मर्यादित थिएनन्, जवाफ पनि प्रधानमन्त्रीको तहबाट दिँदाखेरि जिम्मेवारपूर्ण देखिएन। त्यसलाई अब प्रश्नमा राख्ने नराख्ने सभामुखले नै पहिले सोच्नु हो। त्यसपछि सभामुखले ती प्रश्नहरू प्रधानमन्त्री कार्यालयलाई केही समय अगाडि, निश्चित दिन अगाडि बुझाउनै पर्छ। त्यो बुझाएपछि प्रधानमन्त्री प्रश्नमा केन्द्रित रहेर प्रश्नमा आउन सक्ने पूरक प्रश्न सहितकै आफूलाई चाहिँ प्रिपेयर गरेर चाहिँ आउनुपर्ने र संसदमा प्रस्तुत हुनुपर्ने प्रधानमन्त्रीले सोच्ने र त्यो प्रचलन नै त्यही हो।
अब यो यत्रो समस्या देखा पर्यो यसपटक प्रश्न उत्तरमा, अब खासमा यसको औचित्यमै फर्केर हेर्दाखेरि चाहिँ यो अब कतिको प्रभावकारी देखिरहेको छ विगतका वर्षहरूदेखिकै जुन प्रवृत्ति तपाईँले हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
हामी कहाँ प्रश्नोत्तर एकदम न्यून हुँदै गएको छ। प्रधानमन्त्री मात्र होइन, मन्त्रीहरूलाई सोध्ने प्रश्न पनि कुनै जमानामा 7000सम्म प्रश्न सोधिन्थ्यो। अब अहिले आएर एउटा संसदीय कालखण्डमा 536 प्रश्नमा सीमित भएका छन्। 7000बाट 536मा झरेको प्रश्न अवस्था छ। त्यसले गर्दा प्रश्नले शासनलाई अलिकति पारदर्शी जवाफदेही बनाउन प्रयास गर्ने हो। तर अब हामी कहाँ प्रश्न नै राम्रोसँग सोधिँदैन र सांसदहरूले त्यसरी प्रश्न सोध्नुपर्छ भने पनि भर्खर भर्खर त्यो अभ्यास गर्दैछन् र अनि प्रश्न सोद्धा पनि एकदम भेगमा सोध्ने, अनि त्यो भेगमा सोद्धाखेरि जवाफ दिनेलाई पनि उम्किने ठाउँमा चाहिँ प्रशस्त हुने त्यो खालको चाहिँ अवस्था छ।
अब संसदीय परम्परा अन्तर्गत अब यो प्रश्नोत्तर प्रभावकारी हुनको लागि पनि या हिजो जस्तो सदनमा सहज वातावरण नदेखिने अवस्था टार्नका लागि के चाहिँ गर्न सकिन्थ्यो होला त?
उठेका प्रश्नको जवाफ दिनु दायित्व हुन्छ। जवाफबाट चाहिँ प्रधानमन्त्री भाग्न मिल्दैन। हिजो चाहिँ केही त्यो भाग्न पनि मिलेको हो, अथवा प्रधानमन्त्रीले यो विषयमा लामो प्रश्न गर्नुभयो, म अर्कोचोटि तयारीका साथ तपाईँले सोधेको प्रश्नको सबै जवाफ दिन्छु भनेर त्यसरी पनि टार्न सक्ने ठाउँहरू हुन्छ। किनकि सबै कुरा तत्काल जानकारी नहुन नि सक्छ सोधे जति प्रश्नको, त्यसरी पनि त्यसलाई चाहिँ जवाफदेही त किन पछि पनि दिन सक्ने ठाउँ त छ नि, त्यो भाषा पनि प्रयोग गर्न सक्थ्यो, त्यो भाषा पनि प्रयोग भएन। हामी कहाँ संसदीय पद्धति अनुरूप त संसद चलेको छैन। त्यो कारणले गर्दा हामी कहाँ संसदीय पद्धति अनुसार चल्ने त धेरै कुराहरू फरक फरक जान्छ। किनभने संसदमा प्रस्ताव र प्रश्न बेगर त संसद चल्दैन, तर हामी कहाँ प्रस्ताव र प्रश्न पनि अलिक बढी अमूर्त ढङ्गका हुन्छन् र सटिक ढङ्गले जे विषय हो त्यो विषयमा चाहिँ एकदम गहिरो गरी सांसदहरूले पनि अध्ययन गरेर प्रश्न सोद्धाखेरि जवाफ दिनेहरूलाई प्रशस्त मात्रामा उम्किने ठाउँ प्राप्त भएको छ।
उनी थिए पत्रकार हरिबहादुर थापा। एउटा विषय संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको वर्तमान गठबन्धन सरकार 17 महिनासम्म निरन्तर रहने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन सरकारलाई अप्राकृतिक गठबन्धनको सरकारको संज्ञा दिइरहँदा उनले आज लुम्बिनी प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै उक्त टिप्पणी गरेका हुन्। बुटवलबाट माधव नेपालको रिपोर्ट।
एक घण्टा बढी भाषण गरेका प्रधानमन्त्री ओलीले देश धेरै अप्ठ्यारोमा गएको अवस्थामा यो सरकार गठन भएको बताए। उनले देशको अर्थतन्त्र कमजोर हुँदै गएको बताउँदै आफूले अहिले सम्हाल्ने प्रयास गरेको दावी पनि गरे।
मेरो नेतृत्वमा सरकार बनेपछि यथार्थ के हो भने अलिकति अर्थतन्त्रलाई सम्हाल्न खोजेको छु।
उनले यो सरकार ढल्ने हल्ला चलिरहेको बताउँदै त्यसमा कुनै सत्यता नभएको बताए। प्रधानमन्त्री ओलीले अझै 17 महिना आफूले सरकार चलाउने भन्दै त्यसपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ने पनि बताए।
17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन ल।
प्रधानमन्त्री ओलीले अहिले देशमा स्थिरता आएको पनि दावी गरे। माधव नेपाल, बीबीसी, बुटवल।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। युक्रेन युद्धबारे हुन लागेका दुई भिन्न भिन्नै सम्मेलनले अहिले विश्वकै ध्यान तानेको छ। अमेरिका र रुस बीच साउदी अरेबियाको रियादमा मंगलबार वार्ता हुँदैछ भने आजै फ्रान्सको राजधानी प्यारिसमा युक्रेन सहित युरोपेली देशका नेताहरू भेट्दैछन्। 3000 माइल पर रहेका यी दुई सहरका दुई सम्मेलनको एउटै एजेन्डा भनेको युक्रेन युद्ध र त्यसको अन्त्य कसरी गर्ने भन्ने छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
रियादको सम्मेलनमा युक्रेनलाई निम्तो दिइएको छैन भने प्यारिसमा रुस हुने छैन। रियाद सम्मेलनका लागि अमेरिकी विदेश मन्त्री मार्को रुबियो पुगिसकेका छन् भने रुसी विदेश मन्त्री सेर्गेई ल्याभ्रोभ तथा राष्ट्रपति पुटिनका विदेश मामिला सल्लाहकार युरी उसाकोफ जाँदैछन्। उक्त वार्तामा रुसले अमेरिकासँगको आपसी सम्बन्धको पूर्ण पुनर्स्थापनाको उद्देश्य राखेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। त्यसमा युद्धबारे कुराकानी गर्नुका साथै पुटिन र ट्रम्प बीचको वार्ताको तयारी पनि गरिने उनले बताए। यसबीच रुसी विदेश मन्त्री लाभ्रोभले युक्रेन युद्ध अन्त्यको शान्ति वार्तामा युरोपको कुनै भूमिका आफूले नदेखेको बताएका छन्। गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग 90 मिनट लामो टेलिफोन कुराकानी गरेका थिए। त्यसपछि अमेरिकाले युक्रेनले पुरानो सिमाना कायम गर्ने विषय असम्भव भएको अनि उसको नेटो सदस्यता पनि यथार्थपरक नभएको जस्ता रुसलाई रुचिकर हुने खालका टिप्पणी गरेको थियो।
त्यस लगत्तै युरोपेली नेताहरूले हतार हतार प्यारिसमा सम्मेलनको आयोजना गरेका हुन्। आज हुने उक्त सम्मेलनमा युकेका प्रधानमन्त्री केयर स्टार्मर लगायत फ्रान्स, जर्मनी, इटली, पोल्यान्ड तथा अन्य देशका नेताहरू भेट्दैछन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।